सम्पूर्णमा नमस्कार। म भूपेन्द्र चौलागाई, जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 चिसापानीको प्रधानाध्यापक। जिल्लाकै पहिलो नमुना तथा प्राविधिक विद्यालयको रूपमा परिचित रहेको यस जनप्रिय माध्यमिक विद्यालयमा करिब करिब 2000 विद्यार्थी अध्ययनरत रहेका छन्। यस विद्यालयमा साधारण धारको अलावा प्राविधिक धार पनि जिल्लाकै एउटा नमुनायोग्य रूपमा सञ्चालन भइरहेको कुरा यहाँलाई जानकारी नै छ। प्राविधिक धारा अन्तर्गत 3 वर्ष इलेक्ट्रिकल इन्जिनियरिङ, त्यस्तै गरी 24 महिना अप्रेन्टिससिप कार्यक्रम सञ्चालन रहिरहेको छ भने प्राविधिक धारकै अर्को पार्टमा भेटनरीतर्फ 18 महिना र 3 वर्ष दुइटै चलिरहेको छ। त्यस्तै गरी कृषि धारतर्फ पनि 18 महिना र 3 वर्ष दुइटै चलेको छ भने विभागको कोर्स अन्तर्गत कक्षा 9-12 को कृषि धार सञ्चालन भइरहेको छ। यसको अलावा विज्ञान संकाय यसपालिबाट स्थानीय सरकारको सहयोगमा निःशुल्क रूपमा पठन पाठन पनि हुन लागिरहेको कुरा सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनी तथा अभिभावकजीहरूमा जानकारी गराउन चाहन्छु। र सँगसँगै विद्यालयमा पढ्दै कमाउँदै तथा सिक्दै कमाउँदै कार्यक्रमहरू इफेक्टिभ तौरले लागू भइरहेको छ, जसले गर्दाखेरि विद्यार्थी पढ्न आउँदै गर्दा, सिक्न खोज्दै गर्दाखेरिको अवस्थामा हातमा सिप लिएर एउटा दक्ष जनशक्तिको रूपमा तयार भइरहेको सन्दर्भ पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यति मात्र होइन, विद्यालयमा छुट्टा छुट्टै छात्र तथा छात्राको छात्रावास रहेको छ, जुन छात्रावासमा निःशुल्क रूपमा हामीले त्यहाँ बसाइको लागि व्यवस्थापन गरेका छौँ भने यसको अलावा कृषिधार तथा यता भेटनरीतर्फ अध्ययन गर्ने विद्यार्थीहरूको लागि हामीले छुट्टा छुट्टै टनेल फार्महरू लगायतको पार्टमा, दुईवटा माछा पोखरी लगायतको पार्टमा फिल्ड हामीले त्यसरी तयार गरेका छौँ, जुन फिल्डमा हरेक ट्रेडमा रहेका विद्यार्थीहरूलाई हामीले प्र्याक्टिकली गर्नको लागि, प्रयोगात्मक कार्यको लागि चाहिँ विद्यालयभित्रै त्यो व्यवस्थापन गरेको पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहन्छु। विद्यालयको हिजोको दिनलाई हेर्ने हो भने अङ्ग्रेजी माध्यम नर्सरीदेखि एउटा क्लास कक्षा 10सम्म त्यहाँ अङ्ग्रेजी माध्यम छुट्टै सञ्चालन भइरहेको सन्दर्भ रहेको छ। नेपाली माध्यम कक्षा 4देखिबाट सञ्चालन भइरहेको अवस्था रहेको छ। यसको अलावा तल्लो कक्षादेखि नै मन्टेसरी बेसमा पढाइ हुने यस जनप्रिय माध्यमिक विद्यालयमा अहिले पछिल्लो चरण स्टेम एजुकेसनको एप्रोचलाई लिएर हामीले बढीभन्दा बढी जुन इन्टरनल इभ्यालुएसन गर्नुपर्ने सिस्टम छ त्यसलाई स्टेम एप्रोचबाट इभ्यालुएसन सिस्टमलाई हामीले अगाडि बढाइरहेको सन्दर्भ पनि जानकारी गराउन चाहन्छु। तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ, विद्यालय क्वालिटीको लागि कुनै पनि कम्प्रोमाइज गर्ने छैन। सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा, यस शिक्षालयमा भर्ना गराई आफ्नो बाबु नानीको उज्जवल भविष्यको लागि यस विद्यालय नै रोज्नको लागि मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस अवस्थासम्म आइपुग्नको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, त्यस्तै सल्लाहकार, स्थानीय सरकार, सम्पूर्ण शिक्षाप्रेमी लगायत समस्त आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमन पनि गर्न चाहन्छु, किनभने विद्यालयको जुन टिमवर्कले गर्दा नै अहिले पछिल्लो चरणको जनप्रियको एउटा गर्विलो इतिहास बन्न सफल भएको छ। गएको वर्ष सामुदायिक विद्यालयमा नै जिल्ला प्रथम हुन सफल यसै विद्यालयका भाइ रहेका थिए भने यसपालि पनि क्वालिटीकै कुराकानी गर्नुहुन्छ भने यसै मात्र नभइकन अन्य कक्षाको तहको रिजल्ट पनि सुधारोन्मुख रहेको कुरा मैले जानकारी गराउन चाहन्छु।